हेलो, गुड मर्निङ, नमस्ते, सेवारो everyone, welcome back to my channel, it's me Suraksha. So साथीहरू, तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि सन्चो सुबिस्तै छु। र आज चाहिँ मैले यहाँ तपाईँहरू सोच्नुहुन्छ होला यत्रो बिक्ना प्याज, टमाटर, खोर्सानी, अदुवा चाहिँ किन लियो भनेर। म चाहिँ अब चाहिँ के बनाउन लागिरहेको छु, पनिरको सब्जी। र चाहिँ मैले यहाँ अलरेडी कराई बसाइसकेको छु। यसमा चाहिँ अब म थोरै मात्र, थोरै भन्दा पनि साह्रै थोरै पनि होइन, यति चाहिँ तेल लगाउने छु। अनि यसमा चाहिँ म अब के गर्ने छु भन्दा अलरेडी यो चाहिँ गरम भइसकेको छ, कराई चाहिँ तेल गरम भइसकेको छ। र चाहिँ म अब फेरि यसमा चाहिँ यसरी प्याजहरू लगाइदिनेछु होइन। अनि यसरी ठुल्ठुलो काटेँ, साथमा यसलाई खोर्सानी चिल्ली, ग्रिन चिल्ली पनि अलिक बेसी लिएको छु। अनि यो छ जिन्जर, अदुवा पनि लगाउँदैछु। र चाहिँ अब यसलाई चाहिँ म चलाउने छु। अनि मैले यसमा गार्लिक पनि लगाउँदैछु, कति 7, 8, 9 रोटी गार्लिक पनि लगाइदिएँ। र चाहिँ अब यसलाई चाहिँ मजाले यसरी चाहिँ भुट्नुपर्छ। यो मलाई चाहिँ मेरो आफ्नो तरिकाले बनाउनु तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो, मैले कसरी बनाउँछु भनेर। हुन त पहिलाको भिडियोमा पनि मैले गरेको छु है, सेयर गरेको छु, तर आज चाहिँ अलिकति फेरि धेरै दिन भयो मैले भिडियो। होममेड पनिर मैले अघि बनाएर राखेको निकै छ पनिर चाहिँ होइन। यो चाहिँ कति किलो दुधको भन्दा चाहिँ यो चाहिँ 4.5 केजी दुधको चाहिँ पनिर बनाएको मैले। अब यसलाई चाहिँ रेडी भइसकेको छ। अनि यसलाई चाहिँ अब खोल्नुपर्ने छ, खोल्नुपर्ने भएको छ होइन। अब हेर्नुहोस् है, होममेड पनिर। यो चाहिँ पनिर बनाउने लुगा हो, कपडा होइन, किनभने सफा एउटा राम्रो सफा लुगामा बनाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ देख्नुभयो होला है साथीहरू पनिर। ल त अब पनिर पनि बनियो, देख्नुभयो होला कति छ समथिङ। यो एक केजी न अलिक कम्ती होला। अब चाहिँ म साथीहरू टमाटर लगाउने छु। अब चाहिँ टमाटर लगाउने, टमाटर पनि मैले ठुल्ठुलै काटेको छु साथीहरू, अहिले चाहिँ लगाइहाल्दिनँ। अनि साथीहरू अहिले चाहिँ मैले अघिको पनिरलाई काटी पनि सकेँ। अहिले चाहिँ यति भएको छ पनिर, निकै भएको छ होममेड पनिर। हामीले है किनेर खानुभन्दा चाहिँ घरमै बनाएर पनि खानु सक्छौँ नि त। म चाहिँ मसिनै काट्छु हेर्नुहोस् है साथीहरू। हर्दी लगाउँछु, सल्ट लगाइदिन्छु है साथीहरू। चाहिँ मजाले यसलाई चाहिँ पाक्नु अब यो भयो होइन। अब यसलाई चाहिँ म मजाले ठन्डा गरेर चाहिँ पिस्छु। पिस्नु पनि रेडी भयो। अब यसलाई चाहिँ म ग्यास अफ गरिदिन्छु अनि ठन्डा गरेर चाहिँ पिस्नेछु मिक्सीमा। ग्रेभी त्यसको लागि चाहिँ यो चाहिँ ग्रेभीको लागि हो। साथीहरू हेर्नुहोस् है, काजुलाई पनि सोक गरिरहेको छु। यो चाहिँ भर्खर सोक गरेको, अघि बिर्सिएछु र यसलाई पनि म चाहिँ पिसेर लगाउँछु है साथीहरू। क्यासिनटलाई पनि काजु पनि पिसेर चाहिँ लगाउँछु पनिरमा, मिठो हुन्छ, टेस्टी हुन्छ। तपाईँले काजु पनि लाउनु भयो भने है, हुन त लाउने लगाउँछ, नलाउँदा पनि हुन्छ, त्यस्तो उयो त छैन जरुरी, तर पनि अब लगायो भने चाहिँ अझै राम्रो हुन्छ। मैले चाहिँ अब फेरि पनि कराई धोएर चाहिँ कराईमा तेल लगाएँ अनि सानो बटर पनि लगाएको छु। र चाहिँ अब म चाहिँ यसमा चाहिँ जिरा लगाउने छु। जिरा लगाएँ अनि यो पेस्ट पनि रेडी भइसकेको छ, देख्नुभयो होला कलर मजाको आएको छ। पेस्टलाई चाहिँ लगाइदिने। अनि यो चाहिँ टमाटर प्याज, अदुवा, लसुन तपाईँले देखिहाल्नुभयो। टमाटर प्याज, अदुवा, लसुन यसलाई चाहिँ मजाले यसरी पहिला पकाएर लगाएको छु होइन। कलर पनि कस्तो दामी आएको छ हेर्नुहोस् है। अब म चाहिँ यसलाई चाहिँ पकाउन दिन्छु।
अब यसमा चाहिँ म के गर्छु भन्दा चाहिँ अघि जुन काजु भिजाएको थिएँ यसलाई चाहिँ पिस्नेछु है त साथी। काजु पनि पिसेँ, तपाईँले देख्नुभयो काजुलाई पनि मजाले पिसेको चाहिँ मिहिन पारेर। अब चाहिँ स्वाद चेक गरौँ। अलिकति चिली पाउडर लाउँछु, बेसी लाउँदिनँ। अनि यसमा चाहिँ म अलिकति गरम मसला चाहिँ ज्यादा लाउँदिनँ है, मसला तपाईँहरूले बादमा लाउँदा पनि हुन्छ गरम मसला त, तर पनि म चाहिँ अघि लगाइदिएको छु। काजु यसलाई पनि लगाइदिएँ। मैले यहाँ काजु पिसेको पनि लगाएँ। अनि यसलाई चाहिँ अब मजाले फिट्नुपर्छ। हेर्नुहोस् है। अनि यसमा चाहिँ म लास्टमा चाहिँ यो अलैँची पाउडर, छोटा अलैँची पाउडर अलिकति लगाइदिन्छु। पनिर लगाएँ त चाहिँ म पनिर लगाइदिन्छु। सल्ट अघि कम्ती लगाएको थिएँ, त्यो भएर चाहिँ सल्ट फेरि माथिबाट अलिकति लगाउँदैछु। र साथीहरू अब यो पनिर पनि रेडी भयो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो रेसिपी, तपाईँहरूलाई सेयर गरेको, मैले चाहिँ यसरी बनाउँछु है भनेर। र अब यहाँ माथिबाट चाहिँ म चाहिँ धनियाँ लगाइदिने, काटेको धनियाँ, यसले चाहिँ मिठो अलिकति भए पनि राम्रो आउँछ नि त धनियाँको सेन्ट, प्रायःलाई मनपर्छ है, मलाई त झन् पुरा मनपर्छ धनियाँ, त्यो भएर चाहिँ रेडी भयो। र आजको पनिरको सब्जी रेडी भयो गाइस। तपाईँलाई कस्तो लाग्यो? अगर तपाईँलाई पनि मन पर्यो भने चाहिँ तपाईँले पनि बनाएर खानुहोस्। अनि मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ यतिमै अन्त गर्नेछु। Bye bye, love you all, thank you for watching.